www.majjakotv.com रमाइलो छ।
हराए म तिम्रो यादमा, सम्झनामा कल्पनामा तिमीलाई मात्र भेट्छु। डुबे म तिम्रो मायामा, सपनीमा विपनीमा तिमीलाई मात्र देख्छु। सिरियस हो र? म सिरियस हो र? मुटु माग्यौ तिमीले, मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। मन पराउँछ कसैलाई होइन, त्यो एट्र्याक्सन जस्तो लाग्छ सानोको कुराहरू होइन, एट्र्याक्सन होला, तर उहाँले मन पराउनु हुन्न थियो। आऊ सम्हाल मलाई, आऊ सम्हाल मलाई। त्यो चाहिँ एउटा मेरो ड्रिम थियो, म गाउँछु नै भन्ने थियो होइन। एक दिन सपना चाहिँ साकार हुन्छ नै भन्ने एउटा भित्रै मनमा चाहिँ लागेको थियो त्यो। मेरी माया हाम्रो टोलकै अप्सरा, फलो गर्छन् केटाहरू बनेर हो भमरा।
यहाँलाई मजाको टिभीमा मजाको स्वागत छ। अहिले हामी हङकङ एपिसोडमा छौँ। आज हामीसँग मजाको कुराकानी गर्नको लागि एकजना ह्यान्डसम गायक तयार भइसक्नु भएको छ। विशेष गरी पछिल्लो दिनमा उहाँले गाएका गीतहरू नेपाली फिल्मी बजारमा एकदम तहल्का मचाइराखेको छ। उहाँ हुनुहुन्छ बादल लिम्बु। बादलजी, यहाँलाई मजाको टिभीमा मजाको स्वागत छ।
हराए म तिम्रो यादमा, सम्झनामा कल्पनामा तिमीलाई मात्र भेट्छु। डुबे म तिम्रो मायामा, सपनीमा विपनीमा तिमीलाई मात्र देख्छु। यो पागल मन तिमीतिर ढल्दै गो, चाह पल पल बढ्दै गो, अब आऊ न भेर न त्यो न्यानो अङ्गालोमा। ओ ए ओ ए। Thank you so much.
बादल कसको यादमा डुबिरहेको अचेल?
म्युजिककै यादमा हुनुपर्छ। हजुर।
बादल लिम्बु हेर्दा यति ह्यान्डसम, पक्कै पनि कसैको यादमा डुबेको होला। मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूलाई अलिकति टक्क भनिदिने हो कि?
खोज्दैछु त्यस्तो कोही डुब्ने मान्छे कसैको यादमा होइन, खोज्दैछु, कहीँ हुनुहुन्छ होला।
केही भन्न मिल्छ बादलको चाहिँ, बादलले मन पराएको यस्तो चाहिँ मान्छे हो है, मैले चाहिँ खोजेको यस्तो यस्तो क्याटेगोरीको मान्छे है भन्ने केही भन्न मिल्छ?
एकदम भनाइ छ नि, सिम्पली the best, त्यही नै लाग्छ मलाई। एकदम सिम्पल होस्, अरूलाई आदर गर्ने होस्, त्यो नै लाग्छ मलाई, रेस्पेक्टफुल।
दिनानुदिन बादल चन्द्रमा जस्तो चम्किरहेछ नेपाली सङ्गीत इन्डस्ट्रीमा होइन, तर नाम चाहिँ किन बादल, अलिकति त्यो सामञ्जस्यता मिलेन जस्तो लाग्यो नि।
त्यो चाहिँ मेरो सानोमा म जन्मिनुभन्दा अगाडि राखेको नाम रे होइन, अनि त्यही भएर सायद बादल बादलै छ आज होइन। अरूलाई गर्मी भएको बेला शीतल दिन्छ नि त बादलले होइन, त्यो काम गरेको छु।
भनेपछि नेपाली सङ्गीत इन्डस्ट्रीमा बादल नाम आफूलाई पनि निकै नै मन परेको नाम।
हजुर, मनपर्छ मलाई, मेरो आफ्नो नाम बादल मनपर्छ, बादलुको घुम्टोले भन्दै।
नेपाली आइडियलबाट यो ठाउँसम्म आइपुग्नु भएको छ। जतिखेर तपाईँ नेपाली आइडियल विनर हुनुभयो त्यो बेलाको पल अलिकति सम्झिने कि?
नेपाली आइडल नितान्त एउटा देशव्यापी प्रतियोगिता हो, जहाँ सम्पूर्ण देश जिल्लाबाट कन्टेस्टेन्टहरूले भाग लिनुभएको थियो। अनि त्यसमा कन्टेस्ट हुने दौरानमा म नेपाली आइडल विनर हुन पुगेँ, त्यही छ। अनि त्यस पश्चात विभिन्न प्लेटफर्महरू पाउँदै आज हङकङसम्मको यात्रामा आएको छु, कन्सर्ट गर्न आएको छु। स्पेसली चाँगे धरती आमा कोष संस्था र हङ्ग्री I restaurant बारलाई एकदमै धन्यवाद दिन चाहन्छु।
सिरियस हुनुभयो नि?
सिरियस हो र? म सिरियस हो र?
बादलजी, अलिकति त्यो तपाईँ नेपाली आइडल जितिरहँदाखेरि फाइनल राउन्डमा कुन गीत गाउनुभएको थियो, अलिकति चाहिँ मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूलाई त्यो चाहिँ अलिकति रिमाइन्ड गराइदिउँ न।
फाइनलमा हुन्छ, फाइनलमा त्यो गीत पनि प्रस्तुत गर्छु। मुटु माग्यौ तिमीले, मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। दिउ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसमै हो एउटा मेरी माया, मेरी माया। Thank you so much.
अहिलेसम्म कसैको मुटु माग्नु भएको छ कि छैन?
मुटु त मागेको छैन अझैसम्म।
बाल्यकालको कुनै त्यस्तो प्रेमको कुनै लभ लेटर लेखेर कसैलाई दिएको त्यस्तो कुनै क्षण याद छ?
लभ लेटर चाहिँ खोइ दिएको जस्तो त लाग्दैन, मन पराउँछ कसैलाई होइन, त्यो एट्र्याक्सन जस्तो लाग्छ सानोको कुराहरू होइन, एट्र्याक्सन होला, तर उहाँले मन पराउनु हुन्न थियो, त्यो टाइप वान साइडेड मेरो।
तपाईँले प्रेजेन्ट गर्नुभयो कि भएन आफ्नो मनको कुरा चाहिँ?
होइन, मैले प्रेजेन्ट गरिनँ because होइन इग्नोर गर्नुहुन्थ्यो।
ठिक छ, अब निकै नै पपुलारिटी हुनुभएको छ, अब चाहिँ पक्कै पनि उहाँले चाहिँ हेर्नुहुन्छ होला अफकोर्स।
खै अब होइन, अब तर अब अर्कै दुनियाँ, उहाँ आफ्नै ठाउँमा हुनुहुन्छ, म आफ्नै ठाउँमा, त्यो टाइप।
अब चलचित्रको कुरा गरौँ होइन, नेपाली सिने जगतमा सिने बजारमा तपाईँको आवाज निकै नै गुन्जिराखेको छ अहिले होइन।
Thank you so much.
अलिकति कुन फिल्मदेखि चाहिँ आफूलाई टर्निङ पोइन्ट, कुन फिल्म चाहिँ आफ्नो सङ्गीत करियरको टर्निङ पोइन्ट मान्नुहुन्छ?
मैले पुन्टे परेड मुभीमा गाएँ, फर्स्ट मुभी, तारप्रकाश लिम्बुज्यूको सङ्गीत रहेको छ अनि नरेश भट्टराई दादाको शब्दमा गाएको यो गीतलाई प्रेजेन्ट गर्छ। डुब्दै गएँ म तिम्रो मायामा, कदम बढ्दैछ तिम्रो चाहमा, आऊ सम्हाल मलाई, आऊ सम्हाल मलाई, आऊ सम्हाल मलाई, आऊ सम्हाल मलाई, मेरो पनि व्यथा त्यस्तै छ, आऊ अँगाल मलाई। Thank you so much.
बादलले कहिले सोचेको थियो कि मेरो आवाजमा नेपाली फिल्म इन्डस्ट्रीमा नाम चलेको चलेको कलाकारहरूले नाच्नेछन् भनेर पहिले?
त्यो चाहिँ एउटा मेरो ड्रिम थियो, म गाउँछु नै भन्ने थियो होइन, एक दिन सपना चाहिँ साकार हुन्छ नै भन्ने एउटा भित्रै मनमा चाहिँ लागेको थियो त्यो कुरा, I would make my dream come true भन्ने चाहिँ लागेको थियो होइन। ठिकै छ, समयले दिँदै गएको छ, सन्तुष्टि चाहिँ।
आफ्नो स्वरमा नेपाली चलचित्रको कुन नायक नायिकालाई नाचेको हेर्न मन छ?
मलाई सबै मनपर्छ होइन, सबैको लागि प्लेब्याक गाउन पाऊँ भविष्यमा, त्यो नै छ मेरो इच्छा।
अहिले आफूले आफूलाई कस्तो ठाउँमा पाउनुहुन्छ?
आफूलाई जहिले पनि म अहिले पनि स्ट्रगलै गरिरहेको छु। म जुन ठाउँमा थिएँ अहिले पनि जस त्यही महसुस गर्छु। म यो हाइट पाएँ, यति पपुलरिटी पाएँ भन्ने कुनै पनि मलाई त्यो हाइप छैन। जहिले पनि म स्ट्रगलै रहन्छु। जति म हाइट अरूले भन्नुहुन्छ त्यसलाई म मनन त गर्छु, तर म कहिले पनि त्यो महसुस गर्ने छैन। जहिले पनि मेरो स्ट्रगलै हुनेछ। हजुर।
अनि बादलको सबैभन्दा नराम्रो बानी चाहिँ के?
नराम्रो बानी, म जहिले पनि एकान्तमा एक्लै बस्न रुचाउने मान्छे।
खास केही कारण?
I don't know. I don't know.
अनि
Am I missing something?
बादललाई आफूलाई एकदम आफ्नो बानी राम्रो लागेको चाहिँ किन?
राम्रो बानी लागेको, I would like to respect other है। जहिले पनि म रेस्पेक्ट गर्न रुचाउने मान्छे, अरूलाई रेस्पेक्ट गर्दा अरू खुसी भइदिएको मनपर्छ मलाई।
सायद तपाईँ एकान्तमा बस्ने भएरै होला तपाईँले गाउने गीतहरू प्रायः निकै नै सेन्टिमेन्टलहरू पाइन्छ होइन?
सेन्टिमेन्टल, हजुर, सेन्टिमेन्टल रोमान्टिक पनि गाउँछु, अब गाउँछु नि त अब।
लु लु, प्लिज प्लिज।
हो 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 हो, मेरी माया हाम्रो टोलकै अप्सरा, फलो गर्छन् केटाहरू बनेर हो भमरा, अरूलाई भनिदेऊ बाई बाई, मलाई चाहिँ देऊ थोरै स्माइल। हो। तिम्रो त्यो मुस्कानमा मेरै खुसी देख्न थालेथे, तिमी बस्थ्यौ फर्स्ट बेन्चमा, म बस्थे लास्ट बेन्चमा। तिम्रो सामु गएर तिम्रो छेउ सरेर I love you भन्न सकिन, I miss you भन्न सकिन। Thank you so much.
यो चाहिँ बादलको आफ्नै कहानी हो कि कसो?
मेबी हुनसक्छ, सबैको कहानी मैले गाएको छु होइन, लिरिक्सलाई फिल गरेर गाएको छु। यस्तै लिरिक्ससँग जोडेको मेरो पनि हुनसक्छ, अरूको पनि हुनसक्छ कहानी।
ओके, बादलले हङकङमा सुमधुर साङ्गीतिक साँझमा पनि निकै नै धमाकेदार प्रस्तुति दिनुभयो। हङकङली दर्शकहरूबाट रेस्पोन्स कस्तो आयो?
Thank you दादा, एकदमै उहाँहरूले सोच्नु भएको रहेन रहेछ मैले त्यस्तो पर्फर्मेन्स गर्छु भनेर, किनकि मेरो फर्स्ट टाइम थियो हङकङ कन्सर्ट। सो सबैले एकदम माया दिनुभएको छ, आभार व्यक्त गर्न चाहन्छु, त्यो खुसी व्यक्त गर्न चाहन्छु र एकदमै हृदयदेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
अब लास्टली बादलको अपकमिङ प्रोजेक्टहरू के के छ?
मैले सुख दुःख दुई गर्दैछु, त्यसमा एज अ म्युजिक डाइरेक्सन मैले नै गरिरहेको छु, अरू पनि फिल्म गरिरहेको छु अहिले, त्यो गीतहरू गरिरहेको छु। गीत सुनाऊ? मेरो कोट मैलो हुँदा धुने मान्छे बन्छौ कि, दुःख मलाई पर्दा रुने मान्छे बन्छौ कि, मेरो फिलिङ्सलाई बुझ्ने तिमी मेरो मान्छे बन्छौ कि, सन्चो अलि नहुँदा तिमी मेरो भान्से बन्छौ कि। Thank you so much.
चाँडै चाहिँ भगवान्ले यो कुरा पुरा गरून् बादल लिम्बुलाई, चाँडै चाहिँ बादल लिम्बुको भान्से चाहिँ भेटियोस्।
Thank you so much. यो भान्से भन्ने चाहिँ यो लेडिज पार्ट हो, अगाडिको कोट धुने मान्छे चाहिँ जेन्ट्स पार्ट।
जाँदा जाँदै मजाको टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक श्रोताहरूलाई यही भन्न चाहन्छु कि नेपाली सङ्गीतलाई माया गरिदिनुहोस्। नेपाली सङ्गीतलाई सुन्ने मात्र नेपाली मात्र हुनुहुन्छ अहिले। सो हजुरहरूले पनि अरू विधाका गीतहरू, अरू ल्याङ्ग्वेजका गीतहरू, अरू प्याटर्नका गीतहरूलाई सुनिदिनु भयो भने हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीलाई एकदमै ठुलो धक्का पर्छ। सो नेपाली सङ्गीतलाई माया गरिदिनुहोस्, सकेसम्म समय भएसम्म प्लिज प्लिज नेपाली गीतै सुनिदिनु होला। त्यही भन्न चाहन्छु।
होइन, जहाँ जाँदा एकदम सिरियसली भयो, जहाँ जाँदा एकदम क्याची गीत सुनाउनु पर्यो।
अनि जाँदा जाँदै एउटा क्याची गीत हुन्छ। हो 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 हो। के साह्रो हौ राम्रीमा राम्री, माया नलाई कसरी हुम्क्यौली। के साह्रो हौ राम्रीमा राम्री, माया नलाई कसरी हुम्क्यौली। फर्केर हाँस्देऊ न गुलाबी ओठले, त्यो गुलाबी ओठले। मैले त भुल्नै सक्दिन होला त्यो जुन जस्तो मुहार। लै बरी लै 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 बरी लै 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 लै। यो थियो हाम्रो भद्रकला आङबाङ राई दिज्यूको शब्दमा मेरो सङ्गीत र स्वरमा रहेको गीत अन्त्यमा।
Thank you so much Badal.
अनि लास्टमा जाँदा जाँदै हाम्रो मजाको आदरणीय दादाहरू एकदम रेस्पेक्ट गर्छु, उहाँ दादाहरूलाई एकदम माया गर्नुभएको छ मलाई। र आउने जति पनि अब आउनुहुन्छ कलाकारहरू, नेपालबाट आउनुहुने कलाकारहरूलाई एकदम माया दिनुभएको छ, स्नेह दिनुभएको छ। दादाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। Thank you so much.
Thank you so much बादललाई पनि thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।